यति बेला म काठमाडौँ निजगढ एक्सप्रेस वेमा छु, जुन निर्माण हुँदैछ र बुधनेमा छु। र यहाँ यो एरियामा चाहिँ टोल प्लाजा बन्नेछ, जुन तीनवटा टोल प्लाजा मध्ये एउटा टोल प्लाजा यही एरियामा बन्नेछ बुधनेमा। र कहाँनिर हो भनेर ठ्याक्कै एक्ज्याक्ट मलाई चाहिँ थाहा नभएको कुरा हो। र अब भने म तपाईँलाई यी दृश्यहरू यहाँ देखाइरहेको छु, जुन चाहिँ 89वटा पुलमध्ये यो पनि एउटा पुल पर्दछ। र अहिले भने यो पुल यसरी बनिरहेको तपाईँले देख्न सक्नुहुन्छ। निकै अलगा छन् हैन, एकदम अलग अलग पिल्लर छ। तर यतापट्टिको यो प्याकेजमा चाहिँ पुरै गोलो गोलो छ हैन, पिल्लर चाहिँ यसरी पिल्लर गोलो गोलो छ। र ऊ त्यहाँ एउटा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, त्यो चाहिँ च्याप्टो आकारको छ। तर बकैयातिर चाहिँ च्याप्टो च्याप्टो देखेको थियो हैन, र यतापट्टि भने गोलो गोलो छ। निकै अलगा अलगा यसरी चाहिँ पिल्लर बनाएर चाहिँ बनाइरहेको छ। यसरी देख्न सक्नुहुन्छ। र यो दृश्य म तपाईँलाई आज देखाउँदैछु। हेटौडा स्थित यो रापती पुल हो। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। म हुँ राजकुमार तराई। आजको यात्रा भने काठमान्डु तराइ निजगढ फास्ट ट्र्याकको रहेको छ। र म भने अब यो रापतीको पुलबाट फास्ट ट्र्याकसम्म पुग्छु र तपाईँलाई फास्ट ट्र्याकको पछिल्लो अवस्था देखाउने प्रयास आजको भिडियोमा गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। अहिले म हेटौडा सिटी प्रवेश गरिसकेँ र अहिले यहाँबाट चाहिँ काठमाडौँ 800 किलोमिटर छ भने काँकडभिट्टा 394, सिन्धुली 121, वीरगञ्ज भने 57 किलोमिटर रहेको छ यहाँबाट दूरी। अब दसैँको बेला छ, दसैँ सुरु भइसकेको छ। विजया दशमीको शुभकामना तपाईँलाई। यो हेटौडा बजार यति बेला दसैँको माहौल छ। दसैँले गर्दा भिडभाड बढेको छ हेटौडा बजार पनि। यता बुद्ध चोकको अगाडि ठ्याक्कै बुद्ध चोकबाट पूर्व साइड लाग्नेछु म। यहाँबाट पूर्व सिन्धुली, यहाँबाट उत्तर लाग्ने हो भने यतापट्टि काठमाडौँ र यताबाट दक्षिण लाग्ने हो भने चाहिँ वीरगञ्ज। म भने अब कान्ति लोकपथ, कान्तिपथ हुँदै अगाडि जाँदैछु फास्ट्याग देखाउनको लागि। फास्ट्यागतर्फको यात्रा रहेको छ। यो हेटौडाको चौघडाबाट अब यो कान्ति लोकपथ छोड्दै राइटतर्फ म लाग्दैछु। राइटमा चाहिँ सिन्धुली चाहिँ 115 किलोमिटर, काठमाडौँ 268 किलोमिटर, भीमाद 133 किलोमिटर, धरान 311 किलोमिटर रहेछ यहाँबाट। अब यो भने मदन भण्डारी मार्ग हो र मदन भण्डारी मार्ग हुँदै अब फास्ट्यागतर्फ लाग्दैछु। यात्रा गर्ने क्रममा चाहिँ फुर्के चोक, यति बेला फुर्के चोक र यहाँबाट म तपाईँलाई फेरि पनि यो एउटा दृश्य देखाउन खोज्दैछु। यो चाहिँ जुन देखिराख्नु भएको छ यहाँ सिधा यसरी यताबाट चाहिँ सिधै बुधने जानलाई हो, जुन उता अगाडि फास्ट ट्र्याक रहेको छ र त्यो फास्ट ट्र्याकको टोल प्लाजामा गएर चाहिँ मिसिन्छ। यसरी चाहिँ यहाँ कटान गरेर चाहिँ यसरी ट्र्याक चाहिँ बनाइएको छ होइन। र बाँकी काम त छँदैछ गर्नलाई, निर्माण प्रक्रिया चलिरहेको छ भनेछ होइन। अब यहाँबाट चाहिँ म चाहिँ यता अगाडि जाँदैछु। यो खासमा काठमाडौँ निजगढ एक्सप्रेस वेमा तीनवटा टोल प्लाजाहरू बन्ने छ, जुन ललितपुरको खोकना र त्यसै गरी मकवानपुर जिल्लाको बुधने र बारा जिल्लाको निजगढमा चाहिँ टोल प्लाजा बन्ने छ तीनवटा। र जुन तीनवटा टोल प्लाजा मध्ये चाहिँ बुधने टोल प्लाजाको यो चाहिँ एक्सेस मार्ग हो, हेटौडा उपमहानगरपालिकामा आएर मिसिन्छ। र यो चाहिँ पहुँच मार्गको लागि चाहिँ अहिले ट्र्याक खोलिएको छ, जुन चाहिँ तपाईँले देखिराख्नु भएको छ। म चाहिँ यो ट्र्याकै ट्र्याक चाहिँ अगाडि जाँदैछु, कहाँसम्म पुगेको छ होइन। आजको दृश्य यो ट्र्याक चाहिँ खास गरी टोल प्लाजा बुधनीसम्म जाने यो ट्र्याक हो। बुधनीमा बन्नेछ टोल प्लाजा र त्यो टोल प्लाजाको एक्सेस मार्ग हुनेछ यो। र केही दूरीमा गएर चाहिँ यो अवस्था म तपाईँलाई देखाउने प्रयास गरिरहेको छु, जुन काठमाडौँ निजगढ फास्ट ट्र्याकको अवस्था देखाउने क्रममा यति बेला म चाहिँ यो दृश्य देखाउने प्रयास गरिरहेको छु। अहिले भने आज घाम लागेको छ, पानी चाहिँ परेको छैन, जसले गर्दा चाहिँ एकदम मौसम चाहिँ क्लियर छ र यो ट्र्याक चाहिँ अहिले राम्रो पनि छ, हिलो छैन। यहाँबाट चाहिँ सामानहरू ल्याउने लाने को लागि पनि यो सजिलो भएको छ। र अहिले तपाईँले यो देखिराख्नु भएको छ, निकै फराकिलो छ यहाँ, निकै फराकिलो रूपमा चाहिँ यो रुख कटान गरिएको छ। यसरी देख्न सक्नुहुन्छ, पुरै फराकिलो छ। ल, म चाहिँ लगभग फास्ट ट्र्याकतिर आइपुगेँ। ओहो, यो फास्ट ट्र्याक ठ्याक्कै यहाँ आइपुगिँदो रहेछ है। फास्ट ट्र्याकको बाटो यस्तो पो छ त। बाटो बिर्सियो कि क्या हो? बाटो बिर्सिएछ क्या हो? ल, यहाँ चाहिँ निर्माण सामग्री यसरी राखिएको छ। उतापट्टि क्याम्प बनाइएको छ बस्नलाई, गडरहरू बनाउने काम भइरहेको छ। यो अब टोल प्लाजा कहाँ बन्ने हो थाहा छैन, अगाडि बुधने भन्छ कता हो होइन। जे होस् यहाँबाट नजिकै हेटौडाबाट यहाँ निकै नजिक रहेछ यो यहाँ आइपुग्न, जसले गर्दा टोल प्लाजा पनि यतै कतै बन्छ होला मेरो विचारमा। मैले यहाँ निकै नजिकबाट आइपुगेँ, यहाँनिर निकै नजिक। अब म अगाडि थोरै जाँदैछु, यो बाटो कहाँसम्म पुगेको छ। अनुमति बिना प्रवेश निषेध भनेछ। अगाडिसम्म म देखाउँछु। आज अलि म फरक ठाउँमा तपाईँलाई यो दृश्य देखाउन आइपुगेको छु। यतापट्टि ब्रिज बन्दैछ। ओहो, यतापट्टि भने यसरी ब्रिज बन्दैछ।
यहाँ पनि अलगा अलगा पिल्लर सहितको ब्रिज बन्न लागेको देख्न सकिन्छ। हेटौडाबाट करिब 3-4 किलोमिटर पनि छैन होला, 2 किलोमिटर जति समथिङ होला। त्यति अगाडि आइसकेपछि हामीले यहाँनिर फेरि पनि एउटा ब्रिज देख्न सक्छौँ। ब्रिज बन्दैछ, सिधै अगाडि जान्छ र अगाडि भनेको लेन डाँडा हो, निकै माथि गयो भने चाहिँ अहिलेको अवस्था यस्तै छ। यहाँ यता चाहिँ निर्माण सामग्री गड्डर बनाउने काम चाहिँ यतापट्टि छ हैन, पुलको लागि, र यसरी देख्न सकिन्छ। अनि त्यसपछि यता चाहिँ पुल निकै ठुलो बन्दैछ यहाँ पनि। यसरी यहाँनिर चाहिँ यो साइडमा चाहिँ यसरी चाहिँ बन्दैछ पुल हैन, अलगा अलगा पुलहरू यहाँ बन्दैछ। यो बुधने हो, यो यति बेला म बुधने एरियामा क्षेत्रमा आइसकेको छु र तपाईँले यसरी यहाँ चाहिँ ब्रिजहरू बनेको देख्न सक्नुहुन्छ। अहिले चाहिँ सुनसान छ है, यहाँ कोही पनि छैन, खाना खाने बेला पनि भएको छ र अलि यहाँ चाहिँ काम चाहिँ अलिक भएको छैन जस्तो नै लाग्यो। यति बेला म काठमाडौँ निजगढ एक्सप्रेस वेमा छु, जुन निर्माण हुँदैछ र बुधनेमा छु। र यहाँ यो एरियामा चाहिँ टोल प्लाजा बन्नेछ, जुन 3वटा टोल प्लाजा मध्ये एउटा टोल प्लाजा यही एरियामा बन्नेछ बुधनेमा। र कहाँनिर हो भनेर ठ्याक्कै एक्ज्याक्ट मलाई चाहिँ थाहा नभएको कुरा हो। र अब भने म तपाईँलाई यी दृश्यहरू यहाँ देखाइरहेको छु, जुन चाहिँ 89वटा पुलमध्ये यो पनि एउटा पुल पर्दछ। र अहिले भने यो पुल यसरी बनिरहेको तपाईँले देख्न सक्नुहुन्छ। निकै अलगा छन् हैन, एकदम अलगा अलगा पिल्लर छ। तर यतापट्टिको यो प्याकेजमा चाहिँ पुरै गोलो गोलो छ हैन, पिल्लर चाहिँ यसरी पिल्लर गोलो गोलो छ। र ऊ त्यहाँ एउटा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, त्यो चाहिँ च्याप्टो आकारको छ। तर बकैयातिर चाहिँ च्याप्टो च्याप्टो देखेको थियो हैन, र यतापट्टि भने गोलो गोलो छ। निकै अलगा अलगा यसरी चाहिँ पिल्लर बनाएर चाहिँ बनाइरहेको छ, यसरी देख्न सक्नुहुन्छ। र यो दृश्य म तपाईँलाई आज देखाउँदैछु।